मित्रहरू, शनिदेव कर्मफलदाता शनिदेव मार्गी भइसकेका छन्, लामो समयदेखि मार्गी भइसकेका छन्। अब शनिदेवले तपाईको लागि तुलादेखि मीन राशिको जातकहरू छवटा राशिको लागि के लिएर आएका छन्, कति खुसी, कति उमङ्ग, कति सफलता लिएर आएका छन्, यो भिडियोमा मैले डिटेलमा राखेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोस् र आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु।
नमस्कार नारायण, म प्रसिद्ध अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला, ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
प्रिय मित्रहरू नमस्कार, नारायण, म तपाईको ज्योतिष मित्र रुद्रनाथ अधिकारी उपस्थित भएको छु। मार्गी शनिको प्रभाव चाहिँ चैत्र 16 गतेसम्मको लागि कस्तो रहनेछ यस सम्बन्धमा मैले मेषदेखि कन्यासम्मको जानकारी पछिल्लो भिडियो हिजोको भिडियोमा दिएँ र आज तपाईहरू तुलादेखि मीनसम्मका छवटा राशिहरूको लागि के लिएर आएको छ शनिदेव र यो समयमा केमा सावधानी अपनाउनु पर्नेछ, केमा अगाडि बढ्नुपर्नेछ, केमा अवसर छ, केमा चुनौती छ, यो सबै कुरोहरू संक्षिप्तमा जानकारी गराउँदैछु। तपाईहरूलाई थाहा छ, धेरै बुझ्ने हुनुभएको छ, जो नियमित रूपमा मेरो भिडियो हेर्ने मित्रहरू हुनुहुन्छ, मेरा फलोवर्सहरू हुनुहुन्छ, तपाईहरूलाई थाहा छ शनिदेव कर्म फलदाता मैले पटक पटक भन्ने गरेको छु। अनि तपाईलाई हमेसा सही बाटोमा डोर्याउनलाई, सही ट्र्याकमा हिँडाउनको लागि, कठोर परिश्रम गर्नको लागि, कर्ममा भरोसा गर्नको लागि र सत्कर्म गर्नको लागि कर्मफलदाता, न्यायाधीश अनि श्रमको कारक, जनताको प्रतिनिधित्व लिडरसिप गर्नेवाला, अनि त्यसपछि दीन दुखी गरिबहरूको लागि, कोडीहरूको लागि, यिनीहरूको लागि, यिनीहरूको पनि यसले प्रतिनिधित्व गर्दछ शनिदेवले। अनि मुद्दा मामिला, कोर्ट कचहरी, शत्रु दुश्मन आफ्ना पराईलाई चिनाउने काम शनिले गर्दछ। हरेक तपाईले नदेखेको माहौल शनिले देखाउँछ। अनि शनिले तपाईले जिन्दगीमा कल्पना नगरेको माहौलहरू शनिले देखाउँछ, चाहे त्यो राम्रो होस् चाहे नराम्रो होस्। हवेलीबाट सडकमा लिएर आएर महसुस पनि गराउँछ, तपाईलाई एहसास गराउँछ, फिल गराउँछ, रिग्रेट गराउँछ। शनिले पखाल्छ, तपाईलाई धुन्छ, घोट्छ, चम्काउँछ। अनि तपाईलाई सडकबाट हवेलीमा पुर्याएर पनि तपाईको कर्मको गति र तपाईको अहमतालाई हेर्छ, अहमतालाई तोड्ने काम पनि गर्छ, अहमतालाई बढाउने काम पनि गर्छ शनिले। यसरी बुझ्नु पर्यो मित्रहरू। अब शनि आफ्नो मूल त्रिकोण राशिको कुम्भ राशिमा नै मार्गी भएका छन्। असारदेखिको वक्र शनिको यो समय तपाईहरूको लागि असाध्यै, हामी सबैले सबैतिर असाध्यै धेरै कष्ट, कठिनाई, व्यवधान, ढिलाइ, हरेक चिजहरू हामी सबैले बेहोरेकै कुरो हो। अब त्यो समय, त्यो प्रतीक्षा, त्यो भोगाई अब समाप्त हुँदैछ। शनि अब मार्ग अथवा युटर्न लिएर आफ्नो मार्गमा गतिशील हुँदैछन्। अनि शनिको यो समय तपाईहरू को कसको लागि भन्दा कर्कट राशि, वृश्चिक राशि, मकर राशि, कुम्भ राशि र मीन राशिको लागि शनिको साढे साती र अढैयाबाट तपाईहरू गुज्रिराख्नु भएको छ। र अब शनिदेवले मकर राशिलाई साढे साती समाप्त गर्दैछन्, छोड्दैछन् र कर्कट र वृश्चिक राशिलाई अढैयाबाट पनि शनिदेवले मुक्ति दिँदैछन्, भरपाई गर्दैछन् भने नयाँ राशिहरू अब सिंह राशिलाई र धनु राशिलाई अढैया र मेष राशिलाई साढे सातीको प्रवेश हुँदैछ। अनि के के यहाँ सावधानी अपनाउनु पर्छ त्यो अघिल्लो भिडियोमा भनौँला, यो संक्षिप्तमा मैले तपाईँहरूलाई जानकारी गराएँ। तर शनिबाट आत्तिन पर्दैन, कर्म मात्रै पवित्र राख्नुहोस्, दृढ निश्चय हुनुहोस्। शनिको समयमा कठोर परिश्रमबाट नडराउनुहोस् र इलिगल कामबाट सचेत रहनुहोस्। न्यायाधीशको दृष्टिमा अपराध के हुन्छ भने शनि कसैको आफ्नो पनि हुँदैन, कसैको लागि पराई पनि हुँदैन, कसैको लागि न्याय पनि गर्दैन, कसैको लागि अन्याय पनि गर्दैन। तर जो अन्यायको मार्गमा, गलत मार्गमा चल्दछ, विशेष गरी शनिको दशा चलेको बेलामा शनिको ढैया साढे सातीहरू चलेको बेलामा हुन त सधैँ तपाईँको शनिको निगरानीमा हुनुहुन्छ, तपाईँ हाइवेमा लगाएको सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ, बच्न सक्नुहुन्न। किनभने शनिको महादशा, अन्तर्दशा, गोचर दशा अनि तपाईँको उल्का, शनिको योगिनी उल्का अनि शनिको ढैया, साढे साती केही न केहीको दृष्टिमा तपाईँ केही नभए शनिको तिनवटा दृष्टि हुन्छ, त्यो दृष्टिमा पर्नु भएको हुन्छ। कहिल्यै पनि तपाईँ शनिको निगरानीबाट बाहिर हुनुहुन्न। तथापि शनि कहिले दिन आउँछन्, कहिले लिन आउँछन्। दिँदाको समयमा पनि तपाईँ आफूलाई मजबुत राख्नुपर्छ, विचारमा, कर्ममा, सोचमा, सबैमा मजबुत राख्नुपर्छ। र शनिले दिँदाखेरि पनि धैर्य, संयमता, उत्तेजनाबाट बच्नुपर्छ। केही समय शनिले दिँदा तपाईँ असाध्यै धेरै जम्प गर्ने र शनिले लिँदाखेरि असाध्यै धेरै आत्तियो भने त्यस्ता मान्छेलाई सुसाइड गर्ने अवस्थासम्म शनिले पुर्याउँछन् मित्रहरू। अब यहाँ शनि, राहु, केतु, मङ्गल, सूर्य यी पाँचवटा नवग्रहमा पाँचवटा अशुभ पाप ग्रहहरू छन् अनि चारवटा शुभ ग्रहहरू छन्। शुभ ग्रह पनि कुनै राशिबाट शत्रु पर्छ, त्यही भएर जीवनमा दुःख धेरै छ, सुख कम छ। अनि सुखको समयमा राम्रो समय आउँदा सत्कर्म गर्नुपर्छ, पुरुषार्थ गर्नुपर्छ, धन आर्जेर राख्नुपर्छ, दुःखको बेलामा प्रयोग गर्नुपर्छ, चाहे त्यो पुण्य होस् चाहे धन होस्। तपाईँको दुःखको समय, विपत्तिको समय त्यसैले साथ दिन्छ तपाईँलाई। मित्र पनि त्यही हो, तपाईँको मित्र कमाएर राख्नुहोस्, विश्वास जितेर राख्नुहोस्, दुःखमा तिनै काम लाग्छ। शनिले यिनै चिजहरू सिकाउँछन् मित्रहरू। त्यसैले गर्दा शनिको समयमा आत्तिनु पर्ने हुँदैन, सजग अवश्य हुनुपर्छ। म यो यहाँहरूलाई जानकारी गराउँछु। तपाईँहरू जति मित्रहरूले मलाई माया गर्नुभएको छ, जोडिनु भएको छ, लामो समयदेखि मेरो कार्यक्रमहरू हेरिराख्नु भएको छ, यो कार्यक्रम अनकन्डिसनल हो र मैले कुनै किसिमको कसैको केही यस कार्यक्रमको माध्यमबाट बिगारेको छैन। जसले लिन सक्नुहुन्छ लाभ लिनुभएको छ र कसैको लागि मैले क्षति र नोक्सान पुर्याएको छैन। तथापि यो संसार हो, तलाब हो, यहाँ किरा पनि छ, यहाँ मोती पनि छ, यहाँ सबै कुरो छ मित्रहरू। अनि हुँदा नहुँदा किसिमका कुराहरू, भ्रमपूर्ण कुराहरू सामाजिक सञ्जालमा अथवा चाहिँ युट्युबमा कमेन्ट्स गर्नेहरूको कमी पनि छैन, त्यतातिर नलाग्नुहोस्। मैले तपाईँलाई दिएको तपाईँको उपकारी, परोपकारी, तपाईँको हितको लागि दिएका टिप्सहरू र जानकारी अनि मैले गरेको प्रिडिक्सन तपाईँले ध्यान दिनुहोला। र मैले न केही तपाईँहरूसँग मागेको छु, न केही गरेको छु, न अपशब्द बोलेको छु। तथापि कोही मान्छेहरू मैले 12 राशिको 35 मिनटमा भिडियो बनाएँ नि, 12 राशिको भविष्यफल गर्दाखेरि 35 मिनट लाग्छ भनेर भन्ने पनि हुन्छन्। कोही 6 राशिको गर्यो फेरि पनि लामो भयो भन्छ, उसको राशिको मात्रै भनिदिनु पर्ने यस्ता केहीहरू हुन्छन्। उनीहरू जन्मिएकै अर्काको नेगेटिभ र टिका टिप्पणी गर्नुहुन्छ। तपाईँले देख्नु भएको छ, म त्यस्ता मान्छे, मैले गलत गर्दिनँ, मैले कुनै चिजहरू कसैसँग लिएकै छैन, मैले अपशब्द बोलेकै छैन, मैले एउटा सेवा दिइराखेको छु भनेदेखि म कसै किन सुन्ने, ब्लक गरिदिन्छु। त्यस्तो हो। तपाईँहरूलाई पनि चित्त बुझ्दैन, राम्रो पोजिटिभसँग सल्लाह दिनुहोस्, म सहस्र स्वीकार छु, तपाईँहरूको एकदमै नमन गर्छु। तर यस्तो किसिमको अर्कालाई हट गर्ने, अर्काको सेवामा, अर्काको बौद्धिकतामा, अर्काको चाहिँ योग्यतामा औँलो उठ्ने गरेर बिना मतलबको उ गर्ने पाडाहरूले मेरो च्यानल नहेर्दा पनि हुन्छ। तर तपाईँहरू, मैले उच्च सम्मान छ तपाईँहरूप्रति, कति माया गरिदिनु भएको छ मलाई, यहाँसम्म ल्याइ पुर्याउनु भएको छ, डोर्याइराख्नु भएको छ र तपाईँहरूको सेवा नगरेर मैले कसको गर्ने? तपाईँहरूको लागि नै हो सबै कुरोहरू। सक्दो मेरो ज्ञान, बुद्धि, विवेक, ध्यान, साधना सबै तपाईँहरूको लागि काम लागोस् भनेर मैले प्रार्थना गर्छु। अनि तपाईँहरू स्वदेश विदेश जहाँबाट पनि हेर्नुभएको छ, आफ्नो प्रतिक्रियाहरू आफ्नो कमेन्ट बक्समा गएर पनि दिन सक्नुहुन्छ। अनि मेरो युट्युब च्यानल डाक्टर रुद्रनाथ अधिकारी मेरो चाहिँ तपाईँको जुन तपाईँहरूले हेरिराख्नु भएको छ, त्यसपछि गएर मेरो पेज छ, फेसबुक पेज पनि छ, रुद्रगुरु र ज्योतिष भन्ने दुईवटा फेसबुक पेज छ, त्यसलाई पनि सकेसम्म गरिदिनुहोस्। र मेरो टिकटकमा पनि म आजकल भर्खरै कोसिस गरेको छु तपाईँहरूलाई जानकारीमूलक केही ज्ञानमूलक चिजहरू दिनको लागि, त्यहाँ पनि भिजिट गर्नुहोस्, जसले तपाईँहरूको ज्ञानको लेभल बढोस्, लाभ लिन सक्नुहोस् म्याक्सिमम्। र मेरो गीतहरू पनि, म सङ्गीतमा पनि असाध्यै प्रेम राख्दछु र मैले रचना गरेका गीतहरू पनि छन्। यहीँ गएर तपाईँले हेर्नुहोस्, रुद्रनाथ अधिकारी टपिक भनेर मेरा चाहिँ रेकर्ड भएका केही गीतहरू, केही रेकर्डको प्रोसेसिङमा छन्, केही भिडियो बन्दैछन् तपाईँहरूको लागि, यहाँ मैले यो रहर हो मेरो, अनि तपाईहरुको बीचमा सेवाको लागि पनि पूजापाठ गराउनु, ज्योतिष हेर्नु, तपाईहरुको ग्रहको फलादेश गर्नु मेरो कर्म हो, मैले जानेको त्यो हो, म गर्छु निरन्तर रूपमा तपाईहरुको लागि। अब मित्रहरू विलम्ब नगरिकन, धेरै नगरिकन समयको पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। र आजको जुन पछिल्लो एपिसोड थियो, पछिल्लो एपिसोडमा धेरै मित्रहरूले आफ्नो जन्ममितिहरू सबै कुरोहरू दिइराख्नु भएको थियो। मैले चाहेर पनि सबैजनाको हेर्न असमर्थ हुन्छ, तर मैले त्यहाँ भनेको हुन्छु चुज गर्दाखेरि पनि म तपाईँको जन्म, तपाईँको जन्ममिति एकुरेट, समय, जन्मबार, राशिको नाम, जन्मस्थान अनि तपाईँको चाहिँ यी सबै चिजहरू बर्थ डिटेलहरू तपाईँले दिनुभयो भनेर तपाईँको प्रचलित नाम पनि उ गर्नुभयो भने म तपाईँको पक्का पनि कुनै न कुनै समय तपाईँको पालो आउँछ, हेर्छु। तर एउटा एपिसोडमा दुईजनाको भन्दा मैले हेर्न भ्याउँदिनँ भनेको थिएँ। आज हुनुहुन्छ आराध्य भट्टराई, उहाँको चाहिँ प्रचलित नाम छ र उहाँको दिल्ली चाहिँ उहाँको जन्मको नाम छ, कर्कट राशि रहेको छ, खोटाङबाट हुनुहुन्छ र उहाँ मेरो सेवा नियमित रूपमा लिइराख्नु भएको पनि हुनुहुँदो रहेछ। 5 वर्ष पहिला मलाई भेटेको थिएँ गुरु तपाईँलाई भनेर त्यहाँ कमेन्ट पनि गर्नुभएको रहेछ र मैले आज उहाँको बारेमा लिएको छु र उहाँको तपाईँको चाहिँ जन्ममिति रहेको छ आराध्यजीको 2035 साल असोजको 11 गतेको जन्म छ उहाँको र उहाँको समय जन्म समय छ बेलुकाको 6:30, जन्मस्थान छ खोटाङ र कर्कट राशि रहेको छ आराध्यजीको। र यो जुन उहाँको अहिलेको यो कुण्डलीको हिसाबमा अहिलेको समय उहाँको चाहिँ 46 वर्षको समय उहाँको लागि कस्तो छ, 46 पुगेर असोजबाट 47 वर्षको रनिङ भयो, 46 वर्षसम्म सूर्यको दशा चलिराखेको थियो। यो सप्तम स्थानको ग्रहणको सूर्य छ, सप्तम स्थानमा पितृदोष बनेको छ, सातौँमा राहु हुनु अथवा ग्रहण हुनु यो चाहिँ एकदमै उग्र असाध्यै खराब पितृदोष भनिन्छ। र यहाँको सूर्य चलिराखेको थियो आराध्यजी तपाईँको, अनि यसले तपाईँको अलगावको स्थिति सिर्जना गरेको थियो। यसले तपाईँको बिजनेस, धन, मान, प्रतिष्ठा, पारिवारिक सम्बन्ध अनि तपाईँको पति पत्नीको बिचमा अलगावको स्थिति अथवा यहाँ ठुलो कठिनाइको स्थितिहरू, डिभोर्सको स्थिति अथवा लाइफ पार्टनरलाई, पत्नीलाई असाध्यै धेरै कष्ट हुने समय र लिगल कम्प्लिकेसन समेत तपाईँलाई यहाँ बिजनेस पार्टनर, लाइफ पार्टनर अथवा लभ पार्टनर आदिबाट जस अबजस विभिन्न किसिमको डरलाग्दो बिमारीहरूको स्थिति, पिताजीलाई कष्टको स्थिति पनि देखिन्छ। अनि यहाँ धन खतीको बिमारीमा र मुद्दामा धन खर्च, अपयशहरू सहनुपर्ने यस्तो किसिमको अवस्थाहरू तपाईँले बेहोरिराख्नु भएको छ र तपाईँको माङ्गलिक योग पनि हो। र यहाँनिर तपाईँको दुराचार योग आठौँमा गएर शुक्र र मङ्गलले युति बनाएको छ। यहाँ अपवादहरू तपाईँको चेलीबेटीलाई कष्ट, चेलीबेटीको सुखमा अभाव, महिलाहरूबाट डराउनु पर्ने, सतर्क रहनुपर्ने कुण्डली सधैँभरि रहन्छ। तपाईँ यस्तो अवस्थाबाट गुज्रिराख्नु भएको छ। र अब चन्द्रमाको स्थिति पाँचौँको चन्द्रमा तपाईँको बृहस्पतिसँग रहेको छ, बृहस्पति उच्च र अब अलिकति राहतको सास फेर्ने समय तपाईँको आइराखेको छ भने 48 वर्षसम्म भद्रिका बुधको स्थिति पनि सातौँ घर, दुईटै ग्रहहरू सप्तमको ग्रह चलेको हुनाले यसले सबै कुरोमा चौपट बनाउँछ। शारीरिक, मानसिक, आर्थिक, पारिवारिक सबै चिजमा चौपट बनाउने बेलाबाट तपाईँ गुज्रिराख्नु भएको छ। तपाईँले जीवनमा एकपटक गराउनु भएको छैन भने एकपटक पितृदोषको निवारण गर्नुहोस्। यसको विधिहरू त तपाईँलाई मैले पहिला पनि भनेको होला। अनि यो पितृदोष निवारण गर्नुहोस्, सूर्यग्रहण योग दोष निवारण गर्नुहोस्। यसले तपाईँलाई धेरै ठुलो राहत बनाउँछ। क्रिस्टलको सूर्यको लकेट बनाएर गलामा धारण गर्नुहोस्, सूर्यलाई अर्घ नियमित रूपमा दिनुहोस्। अब अगाडिपट्टि अलिकता सास फेर्ने राहत लिने बेला शनिको ढैया पनि सिद्धिँदैछ र सूर्यको प्रताडनबाट पनि तपाईँ अब मुक्ति लिने बेला भएको छ। र यसको लागि तपाईँले पर्सनल मेरो नम्बरमा व्हाट्सएपमा जोडिनु भयो भने म केही महत्त्वपूर्ण टिप्सहरू जो तपाईँको लागि उपयोगी हुन्छ त्यो चिजहरू दिनेछु। अब मित्रहरू, मैले किन पर्सनल्ली जोडिनुहोस् भनेको भने यहाँ मैले युट्युबमा तपाईँलाई शत्रु बाधा निवारणको लागि केही टिप्सहरू, टोटकाहरू मैले तपाईँहरूलाई दिएँ भनेदेखि के हुन्छ भन्नु होला भने तपाईँको शत्रुले पनि त हेरिराखेको हुनसक्छ मेरो च्यानल, तपाईँमाथि नै त्यो चिज प्रहार प्रयोग गरिदिन्छ अनि तपाईँको लागि क्षति हुन सक्छ। त्यसैले गर्दा यी तान्त्रिक विधिहरू मैले जो सबैको लागि कल्याण हुन्छ त्यो चिज भन्छु र केही पार्टिकुलर यो दुनियाँ आफ्नो दुःखबाट दुखी छैन, अर्काको सुख देखेर दुखी छ। त्यसैले गर्दा आराध्यजी तपाईँको लागि उज्यालो हुन लागेको छ, कष्टबाट बाहिर निस्किने बेला भएको छ। अब तपाईँ यी मैले भनेका उपायहरू गर्नुहोस्। भुवन भास्कर सूर्यनारायणको आराधना उपासना अथवा आदित्य हृदय स्तोत्रको पाठ गर्नुहोस् अनि त्यसपछि तपाईँले चाहिँ सूर्यलाई अर्घ दिने गर्नुहोस्। यहाँबाट पनि राहत मिल्दछ तपाईँलाई। सप्तमको ग्रहले तपाईँको सबै चिजहरू नयाँ ढङ्गबाट सुरु गर्ने बेला आएको छ। यसलाई तपाईँले कसरी बुझ्नु भएको छ, केही कुरोमा डाउट रह्यो भने मलाई भोइस मेसेज वाट्सएपमा गएर गर्न सक्नुहुन्छ। अब अर्को यहाँ दुर्गा पाण्डेजीले गर्नुभएको छ र गुरुजी मलाई यो हेरेर भनिदिनुहोस् भनेर। दुर्गाजीले आफ्नो ऊ चाहिँ भन्नुभएको छैन, कहाँबाट बोल्दै हुनुहुन्छ, के गर्नुहुन्छ। तथापि उहाँको 2052 साल चैत्र 28 गतेको उहाँको जन्म छ। अनि 2052 साल चैत्र 28 गते, चैत्र 28 गतेको उहाँको जन्म रहेको छ र जन्म समय छ 5:30 PM। अनि यो बेलुकाको 5 बजेर 30 मिनट PM छ। जन्मस्थान मैले उहाँले नखुलाएको हुनाले मैले काठमाडौँकै राखिदिएको छु। अनि अब उहाँको धनुराशि रहेको छ, फबाट नाम निस्किन्छ तपाईँले दिएको इन्फर्मेसन अनुसार र बुधबारको जन्म रहेको छ। तपाईँको सप्तम स्थान धेरै ड्यामेज भएको छ। यहाँ तपाईँको पनि सूर्यग्रहण नै छ सप्तम स्थानमा। अघि हाम्रो चाहिँ भट्टराईजीको जुन थियो त्यो राहुद्वारा थियो भने यहाँ केतुद्वारा छ। अनि तपाईँको चतुर्ग्रही योग सप्तम स्थानमा रहेको छ। दुर्गाजी तपाईँको सप्तम स्थान तपाईँको व्यवसाय, प्रोफेसन, करियर र म्यारिज र व्यवसाय दुइटै करियरसँग रिलेटेड चिज हुन् यो छ। अनि तपाईँको गुरु र चन्द्रमाले चतुर्थ स्थानलाई राम्रो बनाएको छ। सुख साधनमा कमी हुँदैन, धनको कमी हुँदैन, तर तपाईँ जहिले पनि विवादमा घेरिराख्छ तपाईँलाई समस्याले। अनि त्यसपछि फुपू दिदीहरू, चेलीबेटीहरू, कन्याहरूलाई चाहिँ तपाईँले सम्मान गर्नुहोस्। विधवा महिलाहरू आफ्नो परिवारमा कोही हुनुहुन्छ भने हरियो वस्त्र दिएर आशीर्वाद लिनुहोस्। बुधबारको दिनमा किन्नरलाई भोजन गराउनुहोस्। किन्नर भनेको थर्ड जेन्डरहरूलाई चाहिँ भोजन गराउनुहोस्, सम्मानपूर्वक केही दक्षिणाहरू दिनुहोस्। अनि तपाईँको माङ्गलिक योग पनि छ। यहाँ सूर्यग्रहण पितृदोष बनेको छ, सेभेन्थ हाउस म्यारिड हाउस। तपाईँको पेसा प्रोफेसनमा जहाँ पनि अडचन, रिस अलिकति नियन्त्रण गर्नुहोस्, भ्रमबाट बाहिर निस्किनुहोस्। असाध्यै धेरै भ्रमित गराउँछ तपाईँलाई र डाउट तपाईँलाई डिप्रेसनमा लैजान सक्छ। योबाट जोगिन नितान्त आवश्यक छ तपाईँले। र अहिलेको बेला तपाईँको 29 वर्षको समय, 28 वर्ष 8 महिनाको समय मङ्गलको सेभेन्थ हाउसकै ग्रह छ। तपाईँको उस्तै भयो भने दोस्रो तेस्रो विवाह गर्नुपर्ने, म्यारिडमा लभ लाइफ, वैवाहिक जीवनमा तपाईँलाई कष्ट कठिनाइ हुने समय छ भने तपाईँको प्राविधिक क्षेत्रमा राम्रो लाभ र विदेशबाट लाभ लिन सक्ने ग्रह पनि हो। भाग्यस्थान तपाईँको राम्रो छ र सुखभाव राम्रो छ, केन्द्रमा राम्रो योगहरू बनेको छ, तर तपाईँको सेभेन्थ हाउस ड्यामेज छ। यो असाध्यै महत्त्वपूर्ण स्थानको रूपमा लिइन्छ ज्योतिषमा। र तपाईँको 30 वर्षसम्म यहाँ भद्रिकाको दशा पनि चलिराखेको छ र मङ्गलको नै दशा चलेको हुनाले मङ्गलको दशा अन्तिम अवस्थामा पुगेको छ र यसले अब तपाईँलाई एउटा नयाँ अध्याय चाहिँ सिकाएर जान्छ। अनि तपाईँले गर्नुपर्ने चिज के छ भन्नुहोला भने बिहिबारको दिनमा माछा मासु नखानुहोस्, सन्त ब्राह्मणहरू साधुहरूको सम्मान गर्नुहोस्। बिहिबारको दिनमा तपाईँले बिहिबारको दिनमा ब्राह्मण भोजन गराउनुहोस्, ग्रन्थहरूको दान गर्नुहोस् अनि मान्यजनहरूबाट आशीर्वाद लिनुहोस्, गुरु दीक्षा लिनुहोस् तपाईँका। अनि यो माङ्गलिक दोष र ग्रहण योग दोषको निवारण गर्नुहोस्। निश्चित रूपमा तपाईँ सफल मान्छे हो, मेहनती मान्छे हो, बौद्धिक मान्छे हो, क्षमतावान मान्छे हो, तर एउटा पाटो तपाईँको इन्कम्प्लिट छ। त्यो पाटोले सधैँ तपाईँलाई डसिराख्ने सम्भावना छ। त्यसैले गर्दा महत्त्वपूर्ण पाटोमा तपाईँ लापरवाही नगर्नुहोस्, चाँडै उपाय गर्नुहोस्, बाहिर निस्किनुहुनेछ। नाम दाम इज्जत सम्मान सबै कुरो कमाउन सक्नुहुनेछ, तर यो बादललाई हटाउनु भयो भने। अब आजको लागि तपाईँहरू दुईजनाको मैले कुण्डली अध्ययन गरेर जानकारी गराएँ। मित्रहरू च्यानलसँग जोडिराख्नुहोस् र अगाडि आउने एपिसोडहरूमा पनि म तपाईहरुलाई एटेन्ड गर्नेछु, जानकारी गराउँदै गर्नेछु मेरो क्षमताले भ्याइन्जेलसम्म। र तपाईहरुलाई कुनै न कुनै माध्यमबाट, पेजको माध्यमबाट होस्, टिकटकको माध्यमबाट होस् या युट्युबको मेरो च्यानलको माध्यमबाट होस्, केवल केवल ज्ञान तपाईहरुको लागि उपयोगी कार्यक्रमहरू मैले चलाउने गरेको छु, भन्ने गरेको छु। मेरो क्षमताले भ्याएसम्म हेर्नुहोला, जोडिनुहोला, माया गरिदिनु होला। अब आउनुहोस्, विलम्ब नगरिकन मित्रहरू, आजको पहिलो राशि रहेको छ तुला राशि। अनि यसले के गरेको छ तुला राशिको लागि पञ्चम स्थानमा वक्र शनिले तपाईलाई सबैतिरबाट निराश बनाएको थियो। पञ्चम स्थानको शनि तपाईको पनौती पनि मानिन्छ। अनि यसले विभिन्न किसिमको दुःख, शारीरिक कष्ट, मानसिक तनाव, सन्तानबाट कष्ट, प्रेममा धोका, सबै चिजहरू भोगिराख्नु भएको र गत 4 महिनादेखि तपाईँ भुक्तभोगी धेरै नै त्यो पहिलाभन्दा पनि धेरै तपाईँले सिक्नु भएको छ, जान्नु भएको छ, भोग्नु भएको छ, देख्नु भएको छ, चिन्नु भएको छ। अब तुला राशिको मित्रहरूले जाँदा जाँदै कि शनिको दृष्टि 11मा छ, केही न केही तपाईँलाई पूर्ति गरेर जानेछन् शनिदेवले। अनि प्रेममा सफलताको समय आएको छ, बिग्रिएको सम्बन्धमा सुधार हुनेछ। नवपञ्चम राजयोगको लाभ पनि तपाईँलाई मिल्नेछ। सम्बन्ध सुधारको साथमा तपाईँले केही लाभ, विदेशबाट लाभ, यात्राबाट लाभ, अनि यो सबै चिजहरू प्राप्त गर्नुहुनेछ तुला राशिको जातकहरूले। षडाष्टक योग पनि यहाँ तपाईँको चाहिँ अलिकति यो मङ्गल र शनिको षडाष्टक योगले स्वास्थ्यमा भने सचेत रहन पर्नेछ, हेल्थ इस्यु रहनेछ तपाईँलाई। खानपिनमा ध्यान दिनुहोस्, योग व्यायाम आदिमा लापरवाही नगर्नुहोस्, अल्छी नबन्नुहोस्। यो बेलामा अलिकता चुस्त दुरुस्त ढङ्गबाट शारीरिक एक्सर्साइजहरूमा ध्यान दिनुहोला तुला राशिको जातकहरूले। अनि तपाईँको विशेष गरेर माघसम्मको स्थिति तपाईँको लागि राम्रो देखिन्छ। अनि कमिलालाई खाना दिनुहोस्, दाना दिनुहोस्। बिहान मर्निङ वाकमा निस्किनुहुन्छ भने अलिकति भुराहरू बनाएर अथवा तपाईँको बुरा बुझ्नुहुन्छ कि बुझ्नुहुन्न, सखरमा चामलको पिठो भुटेर हाल्नुहोस् अनि त्यसमा चाहिँ केही मिठा चिजहरू अथवा बदामहरू भुटेर त्यसमा चाहिँ नरिवल कोरेर भुटेको नरिवल मिठामा गुलियो चिजमा लपेटेर लिएर गएर बाटा कमिलालाई दिँदै जानुहोस्, झाडीहरूमा रोडको किनारतिर उ गर्नुहोस्। यसले तपाईँको शनिले सन्तानको सुख, प्रेममा सफलता, आर्थिक क्षेत्रमा सफलता, विदेशको कार्यमा सफल, शिक्षामा लगाव, यी सबै चिजमा लाभ पाउन सक्नुहुनेछ। मनको कुरा कसैलाई नभन्नुहोस् र कार्य हुनभन्दा पहिला आफ्नो मनका कुराहरू कसैलाई भन्नुभयो भने तपाईँले निश्चित रूपमा पछुताउनु पर्नेछ। त्यही भएर मनका कुराहरू कसैलाई सेयर नगर्नुहोस्, भित्री कुराहरू आफ्नो योजनाको बारेमा नभन्नुहोस्, गोपनीयता नखोल्नुहोस्। यसो गर्नुभयो भने निश्चित रूपमा तपाईँलाई लाभ मिल्ने समय आएको छ। शनिदेवले जाँदा जाँदै तपाईँलाई केही लाभ गराएर जानुहुनेछ यी क्षेत्रमा। अनि तपाईँले हनुमानजीलाई सिन्दुरमा लपेटेको रातो चोला शनिबारको दिन या मङ्गलबारको दिनमा हनुमानजीलाई चढाउनुहोस् अनि सिन्दुरमा लपेटेर यो गर्नुहोस्। यसले तपाईँलाई निश्चित रूपमा लाभ दिनेछ। हनुमान चालिसाको पाठ गर्नुहोस्, सङ्कटमोचनको पाठ गर्नुहोस् र प्रफुल्ल रहनुहोस्। ब्लाइन्डली कसैलाई विश्वास नगर्नुहोस्। समय पोजिटिभ आएको छ तपाईँको लागि, मात्रै स्वास्थ्यमा ख्याल गर्नुहोस्, अरू सबै चिजमा। अनि यहाँनिर तपाईँको चाहिँ अलिकता तपाईँले ध्यान दिन पर्ने शनिको र पञ्चम स्थानमा नै यो षडाष्टक योग तपाईँको लागि अलिकता ध्यान दिनुपर्ने छ। के को लागि? रात्रिमा साधनहरू नचलाउनुहोस्। अनि तपाईँले विश्वास गरेर कुनै ठाउँमा कोरा कागजहरूमा साइन नगर्नुहोस्। अरू समग्रमा तपाईँलाई राम्रो देखिएको छ शनिको मार्गी गोचर। अनि यो समयको फाइदा उठाउनुहोस्। तपाईँको लागि शनि कारक ग्रह पनि हो। अब अर्को ग्रह रहेको छ। अब यहाँ तपाईँको चाहिँ पञ्चममा गोचर गरेर शनिको दृष्टि कहाँ कहाँ छ भन्दाखेरि तपाईँको तृतीय दृष्टि सप्तम स्थानमा रहेको छ। यहाँ बिजनेस पार्टनर, लाइफ पार्टनरबाट मैले तुलाको नै कुरा गरिरहेको छु। अनि अलिकता लाइफ पार्टनरको स्वास्थ्यप्रति सचेत रहनुहोस् र बिजनेस पार्टनरमा बाट पनि टकराव र डिस्कसबाट बच्नु। सप्तम दृष्टि एकादश भावमा मैले भनिहालेँ र दशौं दृष्टि द्वितीय भावमा धनभावमा रहेको छ। यसले डुबेको धन वापस आउने सम्भावनाहरू पनि अलिकति देखिएको छ। केही बाहिरी धनहरू विदेशबाट अथवा डुबेको धन फिर्ता हुने सम्भावनाहरू अलिकति सङ्केत देखिएको छ, किनभने धनभावमा दशौं दृष्टि रहेको छ। यो दशौं दृष्टिले केही न केही पूर्ति गर्छ तपाईँलाई। अनि अब आउनुहोस्, यी चिजहरू तपाईँले ध्यानमा देख्नुहोस्। अब अर्को राशि आजको दोस्रो राशि रहेको छ वृश्चिक राशि। चतुर्थ भावमा शनिको गोचर मार्गी अवस्थामा, गोचर त चतुर्थ भावमा नै थियो। यहाँनिर वृश्चिक राशिले अढैया 4-8 मा रहँदाखेरि अढैया पनि हुन्छ शनिको, र यहाँ तपाईँ अढैयाबाट गुज्रिराख्नु भएको छ, तर तपाईँले ससनाम गरेको राजयोगको लाभ पनि लिइराख्नु भएको छ। माताको स्वास्थ्यमा प्रतिकूलता, बिमारीमा खर्च अनि तपाईँको सुख साधनमा वृद्धि, तर आफन्तजनहरूमा विद्रोहको स्थितिहरू, अलिकता धोकाको स्थितिहरू तपाईँले बेहोरिराख्नु भएको छ भनेदेखि अब तपाईँको यहाँ तृतीय दृष्टि षष्ठौँ स्थानमा छैटौँ घरमा करियर, यो पेसा प्रोफेसनको ठाउँ पनि हो, नोकरीको ठाउँ, सरकारी क्षेत्रको ऊ पनि हो, छैटौँ शत्रुको ऊ हो। यहाँ बिमारीको पनि अलिकति हो, बिमारीमा खर्च हुने अवस्था, शत्रुहरूले च्याएर हेर्ने अवस्था, तर जित्न सक्दैनन्। तपाईँको अब विजय सुनिश्चित छ। यस्तो चाहिँ लिगल कम्प्लिकेसनहरूमा सफलता प्राप्त हुनेछ तपाईँलाई। र यो दशौँ घरमा कर्म क्षेत्रमा स्थानान्तरणको स्थितिहरू बनाउनेछ। पिताको स्वास्थ्यमा प्रतिकूलताको सम्भावना, मातापिताको स्वास्थ्यमा ख्याल गर्नुहोस्। र अनि यहाँ तपाईँको सप्तम दृष्टि दशौँ घरमा र दशौँ दृष्टि लग्नमा छ। तपाईँ स्वयंलाई पनि पेटको अलिकति समस्याहरू भइदिन सक्छ, पाइल्सको, पेटको कब्जियतको प्रब्लमहरू रहन सक्छ। यसमा अलिकति ख्याल गर्नुहोला। हनुमान चालिसाको नित्य रूपमा पाठ गर्नुहोस्, दशरथ कृत शनि चालिसाको पाठ गर्नुभयो भने the best तपाईँको लागि। अनि यहाँ सम्पत्ति, मिडिया सेक्टरमा काम गर्ने मान्छे अलिकति तपाईँको सम्पत्तिमा इजाफा हुने बेला आएको छ, जोडिने बेला आएको छ, सुख साधनमा वृद्धि हुने बेला आएको छ। जो मित्रहरू मिडिया सेक्टरमा अनि तपाईँको चाहिँ टेक्निकल फिल्डमा, केमिकल फिल्डमा, निर्माण क्षेत्रमा काम गर्दै हुनुहुन्छ, तपाईँहरूको लागि यो अवसर लिएर आएको छ। शनिदेवले तपाईँहरूको उचाइमा पुर्याउनेछ। र यो अन्य कार्यक्षेत्रमा तपाईँले खोजिराख्नु भएको छ भनेदेखि नयाँ जबको सर्चिङ या चेन्जिङको मोडमा हुनुहुन्छ भने चेन्जिङको समय निश्चित रूपमा आएको छ र यो जब चेन्जिङको समय पनि आएको छ। हेल्थमा अलिकता ध्यान दिनुपर्ने नै छ। बिमारीमा अझै खर्च हुने, परिवारमा चाहिँ बिमारीमा खर्च हुने चाहिँ सम्भावना विद्यमान छ। यसमा चाहिँ के गर्ने मैले उपाय अहिले भनिदिने छु। अनि त्यसमा तपाईँको आर्ट सेक्टरमा, खास गरी म्युजिकमा, आर्टमा, सङ्गीतमा काम गर्ने मित्रहरू हुनुहुन्छ भने, फिल्मी क्षेत्रमा काम गर्ने हुनुहुन्छ भने यसले नयाँ उचाइ प्रदान गर्नेछ तपाईँलाई। अनि एकाग्रताबाट भङ्गतिर नजानुहोला। ध्यान योग आदिमा आफूलाई केन्द्रित गर्नुहोस्। यसले तपाईँको ध्यान भङ्ग हुँदैन, एकाग्रता भङ्ग हुँदैन। भरोसा कसैमा नगर्नुहोस् तपाईँ वृश्चिक राशिको जातकहरूले। अनि आत्मनिर्भर हुने सोच, म जे हो म आफै हो आफ्नो लागि भन्नुहोस्, कसैको मुख नताक्नुहोस्, आफ्नो आत्मालाई सोध्नुहोस्, आत्माको एकोर्डिङ काम गर्नुहोस्, निश्चित रूपमा तपाईँ सफल हुनुहुनेछ। षडाष्टकको कारणबाट अलिकता तपाईँलाई यहाँनिर स्वास्थ्य सम्बन्धीको र केही चिजमा धोकाधडी हुनसक्छ, सावधान रहनुहोस्, चौकन्ना रहनुहोस्। अनि त्यसपछि गएर आत्मनिर्भर हुनुहोस्। अझै शनिको चाहिँ यो साढे सातीको अन्तिम चरण, के अरे अढैयाको अन्तिम चरणबाट तपाईँ बच्न चाहनुहुन्छ र अझै यसलाई अनुकूलित बनाउन चाहनुहुन्छ भने गरिब, दीन, दुखी, अपाङ्ग, भिखारीहरूको लागि वस्त्र दान गर्नुहोस्, खाना दान गर्नुहोस्, शनिबारको दिनमा सफाई कर्मचारीहरूलाई भोजन गराउनुहोस्, जुत्ता, छाता, चप्पल आदिको चाहिँ दान गर्नुहोस्। अनि फलामका चिजहरू, तेलको ऊहरू सकेदेखि एक मानो कालो कपडामा पोको पारेर अलिकता दक्षिणासहित एक पोका तोरीको तेल अथवा बोतलमा राखेर तपाईँले चाहिँ शनिबारको दिनमा एक मानो मास समेत दक्षिणा समेत गरेर कालो कपडामा शिरमा 7 पटक घुमाएर जोगीलाई दान गर्नुहोस् अथवा भिखारीलाई दान गरिदिनुहोस्। यसले शनिदेवले तपाईँलाई नसोचेको फाइदा पुर्याउनु हुनेछ। र अनि तपाईँको लागि यो अलिकता कस्तो छ भने हेल्थ इस्यु र सवारी साधनहरूमा अलिकता डेन्जर नै छ। यसको लागि तपाईँले के गर्ने भने रायो र सर्स्यौँ रायो र सर्स्यौँ तपाईँको भान्सामा भएको चिज, यसलाई पिन्नुहोस्, पाउडर बनाउनुहोस्, त्यहाँ एउटा कपुर मिसाउनुहोस् र गाईको गुइठा अथवा गोबरको गुइठाहरूमा आगो बाल्नुहोस् अनि त्यो आगो बालिसकेपछि त्यसमा धुप हाल्नुहोस् र आफ्नो घरमा सबैतिर घुमाउनुहोस्। त्यसो भयो भने शनिको नकारात्मक ऊर्जा र प्रभावबाट एकदम जोगिन र जोगाउन सक्नुहुनेछ, आफूलाई पनि परिवारलाई पनि। यो उपाय अवश्य गर्नुहोला। अब अर्को राशि आएको छ आजको तेस्रो राशि धनु राशि। धनु राशिको लागि विशेष गरी धनु कसैको लागि पनि मैले अहिले भनेको छु, शनिदेव न आफ्नो न पराई, न कसैलाई इग्नोर गर्नुहुन्छ न कसैलाई गला लगाउनुहुन्छ। जसले सत्कर्म गर्दछ कर्म अनुसारको कर्मको फल एक इन्ची पनि तलमाथि नगरिकन प्रदान गर्नुहुन्छ। अब धनु राशिको लागि तपाईँको लागि के छ भन्नुहोला भने न्यायको देवता कर्मफल प्रदाता शनिदेव हुन्। न्याय र यो न्यायिक क्षेत्रमा र मेडिसिनको क्षेत्रमा, मेडिकलको क्षेत्रमा काम गरिराख्नु भएको मित्रहरू हुनुहुन्छ भने तपाईँहरूको लागि लाभको समय आएको छ। तृतीय भावको शनिले पराक्रम वृद्धि गर्छ अनि यो तृतीय भावमा शनिको गोचर भएको बेलामा आलस्यतालाई त्याग्नुहोस्। सबैभन्दा ठुलो कुरो आलस्यतालाई त्याग्नुहोस्। तृतीयको शनि पराक्रम भावको शनिले मेहनत गर, मेहनत गर, मेहनत गर भन्छ। अनि यो समय तपाईँको लागि अब मात्रै 4 महिना 4.5 महिनाको समय छ। यो समयले उचाइ दिन्छ तपाईँको फ्युचरको करियरलाई दिँदैछ शनिदेवले यहाँनिर थर्ड हाउसबाट ल है त जाग, उठ, केही गर भनेर भनिरहेको छ थर्ड हाउसको शनिले। यसले तपाईँको अगाडिको पहिचान र करियरमा हेर्नुहोला, यो 4 महिनाले उचाइ दिनेछ, भोलि एक दिन याद गर्नुहुनेछ यो मेरो शब्दलाई। अनि त्यसले गर्दा यो चाहिँ सोसियल सेक्टरमा, मिडिया सेक्टरमा काम गर्नेको लागि ठुलो लाभ र हौसला उत्साह पनि प्रदान गर्नेछन् शनिदेवले। अनि त्यसपछि विवाह नभएर प्रेममा हुनुहुन्छ भने विवाहको सम्भावना एकदम चाँडो छ र विवाहको बन्धनमा बाँधिन सक्नुहुनेछ। भ्रमणको शुभ समय आएको छ, भ्रमणबाट मध्यम लाभ लिन सक्नुहुनेछ। यहाँ तृतीय दृष्टि पञ्चम भावमा रहेको छ शनिदेवको। यहाँ सन्तानको क्षेत्रमा, शिक्षाको क्षेत्रमा लाभ हुनेछ। अनि तपाईँको चाहिँ यहाँ तपाईँको लभ रिलेसनमा पनि तपाईँले फाइदा उठाउन सक्नुहुनेछ। टेम्पोररी छोटो सर्ट टर्मको सम्बन्ध, रिलेसन अथवा मित्रताबाट पनि तपाईँलाई धेरै लाभ हुने सम्भावना छ। सन्तानले केही न केही नयाँ गरेर देखाउनेछ, तनावबाट मुक्ति मिल्नेछ। सन्तान बिमारी छन् अथवा कुनै कारणबाट, सन्तानको कारणबाट तपाईँ टेन्सनमा हुनुहुन्छ भने शनिदेवले मुक्ति दिँदैछन्। अनि त्यसै गरी अब तपाईँको सप्तम दृष्टि भाग्य भावमा छ, भाग्यद्वारा धन आगमन हुनेछ, भाग्यमा वृद्धि गराउनेछ, भाग्य गतिशील हुनेछ। करिब ठप्पको अवस्था जुन रहेको थियो धनुराशिको लागि अब गतिशील हुनेछ, भाग्यमा दृष्टि छ, भाग्यले काम गर्न सुरु गर्नेछ। बस तपाईँ बेहिचक मेहनतमा लाग्नुहोस्, श्रममा लाग्नुहोस्, इमान्दार बन्नुहोस् र मुस्कुराइराख्नुहोस्। नवमको शनिले तपाईँलाई अपसेटनेस पनि दिन्छ कहिलेकाहीँ। त्यसैले गर्दा तपाईँको कुण्डलीमा शनि कहाँ छ मलाई थाहा छैन, तर यो गोचरको मात्रै कुरो गर्दैछु, तर हेर्नलाई लग्न र राशि दुवैबाट हेर्न सक्नुहुनेछ। अनि तपाईँको भाग्यभावमा यो सप्तम दृष्टि रहेको छ, भाग्य गतिशील हुनेछ र यो दशौं दृष्टि बाह्रौँ भावमा यो टुर ट्राभल अनि लिगल कम्प्लिकेसनको पनि भाव हो। यहाँ यदि तपाईँको नराम्रो ग्रहहरू बसेको छ, त्यस्तै किसिमको अवस्थाहरू छ, बाह्रौँ भाव बिग्रेको छ कुण्डलीमा भनेदेखि चाहिँ सतर्क रहनुपर्ने पनि छ। धोका दिन सक्छन्, पछाडिबाट छुरा हान्न सक्छन् अनि अदृश्य शक्ति शत्रुहरूले अदृश्य भय प्रदान गर्ने सम्भावनाहरू पनि छ, त्यसप्रति पनि सचेत रहनुहोला। तर यहाँ यात्रा अवश्य गराउँछन् शनिदेवले र यो समयमा तपाईँले गर्नुपर्ने यो षडाष्टक योग पनि तपाईँको अष्टम भावमा बनेको छ। सन्ध्याकालमा रात्रिकालमा यो अलिकति डेन्जर छ। सन्ध्याकाल रात्रिकालमा घाम अस्ताएपछि यात्रामा नजानुहोस् कहिल्यै पनि। अनि घाम अस्ताएपछि धन कसैलाई नदिनुहोस्। धन सके साँझको बेलामा धन आयो भने स्वीकार्नुहोस्, धन ननिकाल्नुहोस्, एकदमै ध्यान दिनुहोस् यो बेलामा। अनि सन्ध्याकालमा घाम अस्ताएपछि तपाईँ कसैसँग वाद विवादमा पनि नजानुहोस्, बिजनेसको डिल पनि नगर्नुहोस्, कुनै कार्यहरूमा तपाईँ साँझ परेपछि, किनभने रातमा शनि र मङ्गल दुईटै रात्रिकालमा एक्टिभ हुन्छन् अनि यिनीहरूले धोका दिन्छन् तपाईँलाई अष्टम भावबाट। त्यसैले गर्दा यी चिजहरूमा षडाष्टक योगमा चाहिँ अलिकति ध्यान दिनुपर्ने छ। यहाँ डेन्जर स्थितिहरू बनेको छ। मांस, तेल, फलाम आदिको दान गर्नुहोस् अनि त्यसपछि तपाईँले हनुमानजीको शरणमा जानुहोस्। विदेशको योग राम्रो बनेको छ अनि यो अलिकता संयमता आवश्यक छ। शनिबार र मङ्गलबार चाहिँ विशेष गरी यात्राहरू ख्याल गर्नुहोस्। शनिबार र मङ्गलबारको लामो यात्रा नगर्न सुझाव दिन्छु। कहिलेसम्म भन्दा चैत्रको 16 गतेसम्म। अनि तपाईँले यो बेलामा हनुमान चालिसा, शनि चालिसाको नित्य पाठ गर्नुहोस्। अनि यहाँ मङ्गलको लागि पनि तपाईँले मङ्गल नीच छ, चन्द्रमाको आराधना, चन्द्रमाको मन्त्र जप्न पनि आवश्यक छ तपाईँलाई। अनि चन्द्रमाको मन्त्र, चन्द्रमाको राशिमा मङ्गल नीच भएर गोचर गरिराखेको अवस्थामा चन्द्रमाको सहारा लिनुभयो, चन्द्रमाको मङ्गलको चिज दान गर्ने, चन्द्रमाको मन्त्र जप्ने गर्नुभयो भने पनि यहाँ राहत मिल्नेछ। षडाष्टक योगको अष्टमको षडाष्टक योगबाट जोगिन सक्नुहुनेछ। यो थियो धनुराशिको लागि। अब मित्रहरू आजको चौथो राशि मकर राशिको छ। यो 1 र 2 को अधिपति छ मकर राशिको शनि मालिक। यो चाहिँ तपाईँको 2मा रहेको छ, द्वितीय भावमा, धनभावमा, वाणीको भावमा, कुटुम्ब भावमा। यसले के गर्छ? कुटुम्बहरूसँग वाद विवाद अवश्य गर्छ, धनमा इजाफा गर्छ। यदि शनि तपाईँको राम्रो छ, दशा राम्रो चलेको छ भने, विशेष गरी शनिको प्रभाव, शनिकै दशा चलेको छ, राहुको केतुको दशाहरू चलेको छ भने शनि अझै उग्र भएर तपाईँलाई दण्डित गर्न सक्छ। त्यो दशा चाहिँ केमा चलेको छ मैले यो गोचरको आधारमा भनेको छु। तपाईँको एज, उमेर यो सबै अनुसार र दशा केमा चलेको छ त्यसले पनि निर्भर गर्छ। तर धनभावको शनि यदि उच्च छ भनेदेखि, राम्रो अवस्थामा छ तपाईँको कुण्डलीमा भनेदेखि धनमा इजाफा अवश्य गर्छ। दूरगामी अथवा धेरै लङ टर्मको लागि इन्भेस्ट गराउँछ र लाभ पनि गराउँछ। अनि आफन्तजनहरूबाट तपाईँलाई चाहिँ अलिकति आलोचना भए तापनि त्यो आलोचना तपाईँको लागि हितकर नै हुन्छ। अनि तपाईँले यस्तो बेलामा अलिकता ब्याङ्किङ कारोबार, ऋण लोनको कामहरूमा अलिकता सतर्क रह्यो भने राम्रो हुन्छ। अब मकर राशिको लागि दृष्टि कहाँ छ भन्दाखेरि तृतीय दृष्टि चतुर्थ भावमा, साधनको सुख साधनको भावमा रहेको छ। माताको भावमा, माताको स्वास्थ्यमा प्रतिकूलता हुनसक्छ। सप्तम दृष्टि अष्टम भावमा रहेको छ शनिको। यो अष्टम भावमा रहेको दृष्टिले तपाईँलाई अलिकता चोट चपेट, पेटको समस्या, डाइजेसन सम्बन्धीको नसाको प्रब्लमहरू आउन सक्छ। अनि दशौँ दृष्टि एकादश भावमा रहेको छ भनेदेखि यसले चाहिँ तपाईँलाई लाभ प्रदान गर्दछ, धनको आगमन गराउनेछ। अनि त्यसपछि गएर यसले चाहिँ तपाईँको आफन्तजन, विदेश आफन्तजनभन्दा बाहिरका मान्छेहरू, तपाईँका समुद्र पारका विदेशसँग सम्बन्धित काम अथवा विदेशी साथीहरू मित्रहरूबाट साथ सहयोग र कोअपरेसन प्राप्त हुनेछ तपाईँको लागि। तर केही चिजमा यो चाहिँ सम्पत्ति सम्बन्धीको कानुनी झन्झटहरू आइदिन सक्छ, लिगल कम्प्लिकेसी आइदिन सक्छ, सम्पत्ति सम्बन्धीको डिल र लाइफ हुनसक्छ, लाइफ पार्टनरको हेल्थमा केयर गर्न हेल्थ इस्यु आइदिन सक्छ, समस्या आइदिन सक्छ र तपाईँको मिडिया सेक्टरबाट लाभ उठ्न सक्छ। क्रोधमा नियन्त्रण गर्न आवश्यक छ, मन दिमागको चाहिँ प्रयोग गर्न आवश्यक छ। आफ्नो मनले जे भन्छ र दिमाग लगाएर काम गर्न, दिमागको प्रयोग गर्नुहोला। अचानक धनलाभको स्थिति यहाँ 11को दृष्टिले पक्कै पनि गराउँछ तपाईँलाई। कर्म र जबमा प्रगतिको समय रहेको छ। नवपञ्चम राजयोगको लाभ पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। शनिबार भिखारीलाई दान दिनुहोस् र 7वटा पराठा, म तपाईँलाई एउटा चिज भन्छु, 7वटा पराठा बनाउनुहोस् तेलमा, तोरीको तेलमा पराठा बनाउनुहोस् र अनि त्यसमा त्यो पराठालाई तपाईँले केही अचारहरू, सब्जीहरू, दालहरू अथवा जे हुन्छ त्यो लिएर जानुहोस्। सके राजमा, तपाईँले राजमा अथवा रातो चना पनि लैजान सक्नुहुन्छ। त्यो बनाएर भिखारीहरूलाई, गरिबहरूलाई, अपाङ्गहरूलाई लिएर गएर 7वटा पराठा आफ्नो शिरमा शनिबारको दिन बिहान घुमाउनुहोस् र लिएर गएर उनीहरूलाई प्रेमसँग खुवाउनुहोस्। यसले तपाईँको भाग्य चम्कनेछ भने पिपलमा शनिबार शनिबार जल दिनुहोस् र तेलको दियो अवश्य बाल्नुहोस्, सके 3टा बत्ती बाल्नुहोस् पिपलको फेदमा शनिबारको दिनमा। अनि यो चारै महिना हरेक शनिबार सके गर्नुहोस्, नभए हरेक महिनाको पहिलो शनिबार अवश्य गरेर हेर्नुहोस्। यो लोहा र कम्मलको दान गर्नुहोस् दिन दुखीको लागि, भाग्य चम्कनेछ। अनि हनुमान चालिसा र शनि चालिसाको पाठ गर्नुहोस्, नभए पाठ सुन्नुहोस्, यसले पनि तपाईँलाई आइपर्ने कष्ट कठिनाइबाट जोगाउन सक्छ र भाग्यवृद्धि गर्नेछ। अब मित्रहरू, आजको पाँचौँ राशि चाहिँ कुम्भ राशि छ। कुम्भ राशिको तपाईँकै राशिमा शनिको गोचर, सस्नाम गरेको राजयोग, अनि यो लग्न भावमा नै गोचर गरिराखेको छ। यसले माता भूमि भवनमा खर्च गराउनेछ, माताको स्वास्थ्यमा, भूमि भवन, वाहन, सुख साधनमा खर्च गराउनेछ। अनि 1 र 6 मा शनि मङ्गलको षडाष्टक योग बनेको हुनाले मुद्दा मामिला, झन्झट, लिगल कम्प्लिकेसन, शत्रुहरू प्रत्यक्ष या अप्रत्यक्ष रूपमा शत्रुहरू जुर्मुराउने समय छ। अनि यसमा मुद्दा मामिलामा जित त अवश्य होला, तर तपाईँ सतर्क र आफ्नो बौद्धिक क्षमता लापरवाही नगर्नुहोला यसमा, यसले नत्र धोका हुन सक्छ। आत्मविश्वासमा वृद्धि हुनेछ, तपाईँको आत्मबल बढ्नेछ। अनि देशाटन र यात्राबाट प्रशस्त लाभ हुनेछ। तपाईँहरू यस्तो बेलामा लग्नमा शनि पोजिटिभ अवस्थामा आफ्नै राशिमा उच्चतम अवस्थामा शनि मार्गीय अवस्थामा गोचर गरेको बेलामा सकेसम्म देशाटन गर्नुहोस्, देश विदेशसँग सम्पर्क बनाउनुहोस्, शनिसँग सम्बन्धित बिजनेसहरूको डिल गर्नुहोस्। अनि यो जल्दीबाजीमा गरेको कामले धोका दिनेछ। सोच समझ र बौद्धिक लेभललाई कमजोर हुन नदिनुहोस्। अनि यो चाहिँ विशेष गरी pilot, air hostess, aeronautical engineer, air साइडमा काम जबको चाहिँ प्रतीक्षामा हुनुहुन्छ भने यो तपाईँको लागि शुभ अवसर लिएर आएको छ। अनि इन्जिनियरिङ सेक्टरबाट पनि तपाईँलाई जब अफर आउन सक्छ, अप्लाई गर्नुभयो भने अपोइन्टमेन्ट मिल्न सक्छ। अनि भाइ बहिनीसँगको सम्बन्ध बेटर हुनेछ, बिग्रिएको सम्बन्धहरू। अनि तपाईँलाई चाहिँ नयाँ खुसी र तपाईँले अनुभव गर्ने, यहाँ शत्रुलाई कमजोर नठान्नुहोस्, नयाँ खुसीको अवसर मिल्नेछ। नयाँ खबर, चाहे धनबाट होस्, चाहे परिवारमा नयाँ मेहमानको कारणबाट होस्, चाहे कुनै पनि चिज तपाईँको कार्य सफलताबाट होस्, खुसीको माहौल बन्नेछ। तर शत्रुलाई कमजोर नठान्नुहोला, बिमारीमा लापरवाही पटक्कै नगर्नुहोला मित्रहरू। अनि भ्रम र अहङ्कारबाट जोगिनुहोला। शनिले यही सिकाउँछन्, शनिदेवले। लग्नमा शनि चलेको बेलामा अहङ्कारलाई त्यागिदिनुहोस्, आफूलाई माटो बनाउनुहोस्, झुकाउनुहोस्। शनिले झुकाउन चाहन्छ तपाईँलाई, तपाईँ झुक्नुहोस्, विनम्रतालाई अँगाल्नुहोस्, अहमतालाई त्यागिदिनुहोस्। शनिले भाग्यमा 4 गुणा वृद्धि गरिदिनुहुनेछ। अनि यो तपाईँको चाहिँ म्याचिङ, नयाँ बिजनेस र विवाहमा जाँदै हुनुहुन्छ भने म्याचिङ गरेर मात्रै चाहिँ अगाडि बढ्नुहोला, नत्र धोका हुन सक्छ। अनि तपाईँको चाहिँ यो छालाका चिजहरू, के अरे छालाको स्किनको समस्या, फोडा फुन्सी, घाउको केही चिर्न पर्ने अवस्थाहरू आइदिन सक्छ, स्वास्थ्य इस्यु त्यसमा आइदिन सक्छ। त्यसमा अलिकति ख्याल गर्नुहोस्। उपायहरू शनिको लागि गर्नुहोला। विश्वासघात हुन सक्छ राहुको यहाँ दृष्टि रहेको हुनाले। अनि कम्पिटिसनहरूमा सक्सेसको अवस्थाहरू आउँदैछ। राम्रो र शानदार स्मार्ट वर्क गर्नुहोस्। कमिलालाई दाना खुवाउनुहोस्। अनि तेलमा छाया हेरेर शनिबारको दिन सन्ध्याकालमा पिपलको फेदमा फलामको कटोरामा तोरीको तेल राख्नुहोस्, आफ्नो छाया हेर्नुहोस् र त्यहाँ राखिदिनुहोस्। यसले तपाईँलाई धेरै कुरोहरू दिनेछ र यो 4.5 महिना तपाईँको लागि सुनमा सुहाग हुनेछ। दिन दुगुना रात चौगुना लाभ उठाउने समय छ। केही चिजमा जहाँ मैले भने ती चिजमा होसियारी अपनाउनुहोस्, ती चिज छोडेर सर्वत्र विजयश्रीको समय आएको छ। अब निराशबाट बाहिर निस्किनुहोस्, एकमात्र उमङ्ग र ऊर्जाका साथ अगाडि बढ्नुहोस्। अब मित्रहरू, अन्तिम राशि तपाईँको लागि आजको अन्तिम राशि रहेको छ मीन राशि। मीन राशिको लागि कस्तो छ त अब तपाईँको यो समय भन्दा मीन राशिको लागि 11 र 12 को लर्ड 12औं स्थानमा गोचर गरेको छ। साढे सातीको प्रथम चरणबाट गुज्रिराख्नु भएको छ। राहुको दृष्टिमा छ। अनि के अरे राहुको गोचर पनि तपाईँको राशिमा रहेको छ भने यसमा अबको शनिको मार्गी शनिले के दिनेछ भने लिगल साइडमा कानुनी व्यवधानमा तपाईँको जित हुने सम्भावनाहरू धेरै छ। ट्राभलको अलिकता यात्राको सम्भावना, यात्राबाट लाभको अवस्था पनि बनाउला। खर्च जब तपाईसँग आय वृद्धि हुन्छ खर्च पनि त्यही अनुसार हुन्छ मित्रहरू। आयमा कमी रहने छैन तर खर्च पनि त्यही अनुसार हुनेछ। केमा भन्दा ट्राभलमा र अनि तपाईँको केही चिजको सेटलमेन्टमा। अनि दृष्टि शनिको कहाँ रहेको छ भन्दा तपाईँको तृतीय दृष्टि द्वितीय भावमा धनभावमा रहेको छ, यो शुभ छ। अलिकता तपाईँको धेरै पहिलाबाट इन्भेस्ट गरेको दिएको सापटी दिएको डुबेको धनहरू फिर्ता हुन सक्छ। सप्तम दृष्टि तपाईँको षष्ठम भावमा छैटौँ भावमा छ, यहाँ शत्रुहरूलाई कुल्चिने समय रहनेछ, तर अलिकति पेटको समस्याहरू हुन सक्छ र तपाईँले ऋण लोनहरू लिँदाखेरि अलिकति ख्याल गर्नुहोला। अनि दशम दृष्टि भाग्यमा छ, यो असाध्यै राम्रो छ। षडाष्टक योग चाहिँ तपाईँको यो पञ्चम र बाह्रौँमा बनेको छ, षडाष्टक योग बनेको छ। विदेश र व्यापारिक क्षेत्रको यात्राले तपाईँलाई यात्राको लागि तयार रहनुहोस्। प्रेममा धोका हुने सम्भावना धेरै देखिएको छ। प्रतियोगिताहरूमा सफलता धेरै न्यून हुनेछ तपाईँको लागि। अनि खर्च अत्याधिक हुनेछ। अनि आध्यात्मिक क्षेत्रमा अलिकता विश्वास बढाउनुहोस् र समय बढाउनुहोस्। अध्यात्मबाट लाभ हुनेछ, किनभने यहीँ अध्यात्मको क्षेत्रमा नै यहाँ दृष्टि रहेको छ, शनिको दशम दृष्टि रहनेछ। अनि विश्वासघात हुने सम्भावनाहरू धेरै छ र हेल्थमा केयर गर्नुहोस्, लापरवाही कति पनि नगर्नुहोस्, नत्र लङ लास्ट बिमारीहरूको जन्म हुनसक्छ। तपाईँको सानो लापरवाहीले धेरै पछुतो हुनसक्छ। अनि धार्मिक बन्न आवश्यक छ यो समयमा, आचरणलाई पवित्र राख्न आवश्यक छ। लभमा धोका हुन सक्छ, पति पत्नीमा भ्रम, शङ्का, उपशङ्का, डाउटहरू उत्पन्न हुन सक्छ, यसबाट सचेत रहनुहोला। अनि शनिबार दुधमा कालो तिल राखेर, सखर र कालो तिल राखेर शिव भगवान शिवको मन्दिरमा अथवा शिवलिङ्गमा अभिषेक गराइदिनु होला। यसले तपाईँलाई ठुलो नोक्सानबाट जोगाउन सक्छ। अनि यो चाहिँ कालो आसनमा बसेर शनिको ध्यान गर्नुहोस् र शनि चालिसाको पाठ गर्न सके नसकेदेखि शनिको शनि चालिसा सुन्नुहोस् कालो आसनमा बसेर। यसले पनि तपाईँलाई निकै लाभ पुर्याउनेछ। अनि शुभत्वको कामना गर्नुहोस्, सोच्नुहोस्। नेगेटिभ थट आउन सक्छ, नकारात्मक सोचहरू, नकारात्मक भाइब आउन सक्छ तपाईँको भित्रबाट। त्यसलाई तपाईँले पालिराख्नुभयो भने नकारात्मक घटनाहरू अथवा केही त्यस्तो चिजहरूको सम्भावना धेरै हुन्छ। त्यसमा चाहिँ सचेत रहनुहोस्, नकारात्मक थट आउनै नदिनुहोस्, विचारतिर नजानुहोस् र कार्यबाट नि जोगिनुहोस्। समग्रमा यो समय अलिकति सचेत रहनुपर्ने तपाईँ मीन राशिको जातकहरूले पनि छ। तर मैले भनेको उपायहरू गर्नुहोस्, निश्चित रूपमा लाभ हुनेछ। मित्रहरू, यो थियो तपाईँ तुला राशिदेखि मीन राशिसम्मका छवटा राशिहरूको लागि शनिदेवले के लिएर आएका छन् त आफ्नो मार्गगतिमा यो 4 महिना 16 दिन के दिएर जाँदैछन् शनिदेवले तपाईँको लागि। मैले यो सबै जानकारी गराएँ तपाईँलाई। तपाईँलाई विश्वास लाग्छ, भरोसा लाग्छ भने मैले भनेका चिजहरूको पालना गर्नुहोस्। अनि जसको लागि राम्रो छ उत्तेजित नहुनुहोस्, जसको लागि नराम्रो छ निराश नहुनुहोस्। समस्या छ समाधान पनि छ। म समाधान साथमा लिएर आउने ज्योतिष हुँ, ताकि म समस्या मात्रै जन्माइदिएर तपाईँलाई भ्रममा पार्ने मान्छे होइन। त्यसले गर्दा यसमा मैले भनेअनुसारको कार्य गर्नुहोस्। निश्चित रूपमा छत झर्ने ठाउँमा इँटा झर्ला, अनि ठुलो नोक्सान हुने ठाउँमा औँलो भाँचिएला, ठुलो दुर्घटना हुने ठाउँमा औँलामा चोट लाग्ला, तर हुने दिनमा त होला। उपाय गरेपछि तुल बार बारेपछि तुल भन्छ। मित्रहरू, मेरो च्यानल हेर्दै गर्नुहोला। तपाईँहरूको समय शुभ रहोस्, राम्रो रहोस्, मेरो कामना छ। जय होस्, नमस्ते।